नमस्ते सबैजनालाई, म पवन केसी। आज तपाईहरुलाई युटुब च्यानल कसरी खोल्ने भन्ने चाहिँ सिकाउन गइरहेको छु। र सबैजनाले युटुब च्यानल खोल्न त जान्नु भएको छैन होला निश्चय पनि, तर आज म अफिसियल्ली युटुब च्यानल कसरी खोल्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला, यस्तै यस्तै भिडियो लिएर आउनेछु। र सबैभन्दा पहिला युटुब च्यानलबाट कमाउन चाहने सबै हुन्छ है, त्यसकारण युटुब च्यानल गेमिङ होस् या ब्लगिङ होस् या जुनसुकै पनि अफिसियल्ली युटुब च्यानल कसरी खोल्ने भन्ने आज तपाईहरुलाई म सिकाउँदैछु। सबैभन्दा पहिला तपाईले युटुब च्यानल खोल्नलाई एउटा जिमेल हुनुपर्दछ। जिमेल भयो भने तपाईले सहजै युटुब च्यानल खोल्न सक्नुहुनेछ। आउनुहोस् म मोबाइलमा सिकाउँछु कसरी खोल्ने युटुब च्यानल। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको गुगलमा जानुहोस् है। मेरो नेट स्लो भएको कारणले स्लो भइरहेको छ। गुगलमा गइसकेपछि तपाईले देख्न सक्नुहुनेछ सबैभन्दा माथि बेल आइकन, बेल आइकनको साइडमा क्लिक गर्नुहोस्। बेल आइकनको साइडमा क्लिक गरिसकेपछि तपाईले म्यानेज your Google अकाउन्टको साइडमा राइट साइड माथितिर देख्नुहुन्छ, त्यो एरोमा क्लिक गर्नुहोस् है। यति क्लिक गरिसकेपछि तपाईले तलतिर झारेर देख्न सक्नुहुन्छ एडेड एनदर अकाउन्ट भन्ने देखिएको छ। यस एडेड एनदर अकाउन्टमा क्लिक गर्नुहोस्। नेट स्लो भएको कारणले मेरो अलि स्लो नै छ है मोबाइल पनि। र गुगलमा कन्टिन्यू गर्नुहोस्, गुगलमा क्लिक गर्नुहोस्। गुगलमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ स्क्रिन लक जे छ त्यहीमा क्लिक गर्नुहोस्, पासवर्ड हाल्नुहोस्, भइहाल्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो स्क्रिन सो हुन्छ र क्रिएट अकाउन्ट भन्ने आएको छ। यो क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। तपाईँले क्रिएट अकाउन्टमा क्लिक गर्ने बित्तिकै फर my personal इस्युमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ फर्स्ट नेम लास्ट नेम भनेर आएको छ। तपाईँको नागरिकतामा जे छ त्यही राख्दा नै सहज हुन्छ। पछि तपाईँको जस्तै ह्याक भइहाल्यो भने होइन रिकभर गर्ने यताउता गर्नलाई सजिलो हुन्छ। त्यो भएको कारणले तपाईँको पासपोर्टमा अथवा चाहिँ नागरिकतामा जे छ रियल नेम अथवा चाहिँ राख्न सक्नुहुन्छ। जस्तै मेरो नेम यो भएको कारणले मैले यो राखेँ र नेक्स्ट गरेँ है। जस्तै तपाईँले डेट अफ बर्थ देख्न सक्नुहुन्छ, त्यो पनि पासपोर्ट अथवा नागरिकतामा जे छ त्यही नै राख्नु होला, किनभने पछि पनि काम लाग्छ है त। यहाँ देख्न सक्नुहुन्छ तपाईँले मैले जस्तै मानौँ मेरो डेट अफ बर्थ राखिरहेको छु, तपाईँले आफ्नो जे छ त्यही राख्नुहोस्। र मैले यहाँ देख्न सक्नुहुन्छ यतातिर जेन्डर भनेर है। जेन्डरमा तपाईँ मेल हो भने मेल राख्नुहोस्, मैले मेल भएको कारणले मेल राखेँ, अब फिमेलले फिमेल राख्नुहोस् र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि गुगलले अटोमेटिक रेकमेन्डेड गर्छ कि तपाईँलाई दुईवटा जिमेल दिन्छ। दुईवटा जिमेलमा तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ 1 नम्बर चुज गर्छु है त। 1 नम्बरमा जस्तै के छ, पवन छेत्री छ होइन, 1@gmail.com छ, यसलाई चुज गरेँ मैले। तपाईँले यो जुन जिमेल छ नि, जुन जिमेल चुज गर्नुहुन्छ त्यो चाहिँ कापीमा लेखेर राख्नुहोस् है। काम लाग्ने भनेकै जिमेल अनि पासवर्ड हो है। त्यस कारणले तपाईँ चुज गरेर नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। अलिकति स्ट्रङ खालको पासवर्ड राख्नु होला, अलि नर्मल राख्यो भने एक्सेप्ट गर्दैन। त्यो भएको कारणले जस्तै मैले 1 देखि 6 पवन राखेँ है। नेक्स्ट गरेँ। यो पनि तपाईँले कापीमा लेखेर राख्नु होला जिमेल अनि पासवर्ड चाहिँ। जति पनि यहाँ टर्म्स अनि कन्डिसनहरू आउँछ यसलाई चाहिँ तपाईँले यास गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ तपाईँले यास I'm in भनेर म भित्र गएँ भनेर चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फेरि पनि आएको छ, यसलाई पनि नेक्स्ट गरिदिनुहोस्, यो खासै केही फरक पर्दैन। अनि लास्ट टाइममा आउँछ गुगलले चाहिँ टर्म एन्ड कन्डिसनहरू दिएको हुन्छ, यसलाई I agree भनेर क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि तपाईँको अकाउन्ट चाहिँ भइसक्यो है। र फाइनल्ली तपाईँको अकाउन्ट क्रिएट भइसकेको छ। यसरी नै क्रिएट गर्नु होला तपाईँले पनि है। तर जुन तपाईँले चाहिँ अघि जिमेल थियो त्यो जिमेल तपाईँले यहाँनिर चाहिँ हान्नुपर्ने हुन्छ जस्ताको तस्तै है। हानेर नेक्स्ट गर्नु, नेक्स्ट गरेर पासवर्ड जस्ताको तस्तै हान्नुहोस्, नेक्स्ट गरिदिनुहोस्, गुगल लगइन अटोमेटिक हुन्छ। तपाईँले यति जिमेल खोलिसकेपछि तपाईँले युट्युबमा गएर युटुब च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आउनुहोस् युटुब च्यानलमा। फेरि पनि तपाईँ आफ्नो मोबाइलको युट्युबमा जानुहोस्, युटुब च्यानल खोल्नलाई, क्रिएट गर्नलाई है। युट्युबमा गएपछि तपाईँले देख्न सक्नुहुनेछ यु भनेर तलतिर है, तलतिर देख्न सक्नुहुनेछ यु भनेर आएको छ एउटा एरोमा, तल पनि हुनसक्छ माथि पनि हुनसक्छ। युमा क्लिक गर्नुहोस्। तपाईँसँग अलरेडी अकाउन्ट छ भने यस्तो आउन सक्छ र तपाईँले अघि बनाएको अकाउन्ट जुन गुगलमा लगइन गर्नुभएको छ त्यो अकाउन्ट सो हुन्छ। जस्तै मेरो पवन छेत्री भनेर यहाँ लगइन गरेँ मैले है त। यो जस्तै तपाईँले पनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यहाँ फेरि पनि तपाईँले युमा क्लिक गर्नुहोस्। युमा क्लिक गरिसकेपछि तपाईँले माथि सुरुमा आफ्नो नाममा क्लिक गर्नुहोस्। नाममा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ क्रिएट च्यानल भनेर है। क्रिएट च्यानलमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अनि तपाईँको युटुब च्यानल चाहिँ अब क्रिएट भइसक्यो है। अब क्रिएट भइसकेपछि तपाईँले नाम इत्यादि चेन्ज गर्नुपर्ने हुन्छ, प्रोफाइल राख्नुपर्ने हुन्छ। फेरि पनि नेममा चेन्ज क्लिक गर्नुहोस् र पेन्सिल आइकन छ, पेन्सिल आइकनमा क्लिक गरेपछि यस्तो सो हुन्छ है। तपाईँले अब प्रोफाइल पीमा क्लिक गरेर प्रोफाइल राख्न सक्नुहुनेछ, जस्तै नाम चेन्ज गर्न सक्नुहुनेछ है। ह्यान्डलिङ नेम चाहिँ अटोमेटिक गुगलले दिन्छ, युट्युबले, यो चाहिँ चेन्ज गर्न मिल्दैन। जस्तै डिस्क्रिप्सनहरू पनि राख्न सक्नुहुनेछ तपाईँले आफ्नो तर्फबाट, जस्तै हेलो हाई लेखेको हुन्छ हरेक कुराहरू त्यो डिस्क्रिप्सन दिन सक्नुहुन्छ। अब यति गरेपछि तपाईँको युट्युब च्यानल क्रिएट भइसक्यो।
यी विविध कुराहरू गरिसकेपछि अब च्यानल चाहिँ भिडियो कसरी हाल्ने च्यानलमा भन्ने चाहिँ ल आउनुहोस् म सिकाउँछु।
अब त सबैभन्दा पहिला तपाईँसँग आफूसँग चाहिँ भिडियो हुनु पर्यो है, भिडियो अपलोड गर्नलाई। र यहाँ प्लस आइकन लेखेको छ, प्लस आइकनमा क्लिक गर्नुहोस्। सर्ट भिडियो भने तल देखेको छ, सर्ट भिडियोमा क्लिक गर्नुहोस्। लङ भिडियो भनेपछि भिडियोमा क्लिक गर्नुहोस् है त। जस्तै यहाँनिर म भिडियोमा आएँ, ल अब मसँग भएको भिडियोहरू यहाँ देख्न सक्नुहुन्छ। यो अपलोड गर्न सकिन्छ सजिलै। अनि टाइटल साइटल दिनुहोस्, अपलोड गरिदिनुहोस्।
तपाईँले यति विविध काम गरिसकेपछि युट्युब मोनिटाइज कहिले हुन्छ त? तपाईँले जब 1000 सब्सक्राइबर अनि 4000 घन्टा वाच टाइम पुरा गर्नुहुन्छ, ताकि तपाईँले हालेको भिडियोहरूमा 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्दछ, जो कि एक वर्षभित्रमा 365 दिन जहिलेसुकै होस् 365 दिनभित्रको मात्रै काउन्ट हुन्छ वाच टाइम है। सब्सक्राइबर तपाईँले जति पनि बनाउनुहोस् तर 1000 चाहिँ बनाउनुहोस् है। तर भिडियो चाहिँ तपाईँको अफिसियल हुनुपर्दछ कि अरूको भिडियो लिएर हाल्नु भएन है। अरूको भिडियो लिएर हाल्दा के हुन्छ भनेपछि मोनिटाइज हुने क्रममा रियुज इस्यु आउँछ र मोनिटाइज हुँदैन, डिमोनिटाइज हुन्छ। र अरूको सङहरू पनि खासै हाल्नु भएन, तपाईँले 15 सेकेन्ड 10 सेकेन्डको राख्न सक्नुहुन्छ, त्यो पनि स्ट्रिक्टली अब स्ट्राइकर आएन भने, कपिराइट आएन भने। तर आफ्नै प्रोफेसनल हिसाबले चलाउनुहोस् ताकि तपाईँको छिटो मोनिटाइज होस्। र यस्तै भिडियोको लागि मसँग जोडिनु होला है। सब्सक्राइब, टाटा।